दर्शकवृन्द हेर्नुहोस्, हातमा हात लगाएर यतिखेर सम्पूर्ण मिलेर चाहिँ यहाँको सकेसम्म डकुमेन्टहरू बचाउने प्रयासमा अझै पनि हुनुहुन्छ। यो हामी तपाईँलाई सर्वोच्च अदालतबाट यो दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, उहाँहरू सबै खटिनु भएको छ। जल्ने जल्यो, तर बाँकी रहेकोलाई चाहिँ सुरक्षित साथ राख्ने प्रयासमा यतिखेर वकिल साहबहरू लगायत सर्वसाधारणहरू, यहाँ सर्वोच्च अदालतका कर्मचारीहरू सबै एकजुट भएर लागिरहेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ।
अहिलेसम्म सल्किरहेछ नि उता त। त्यसैले अहिले हजुरहरू पनि होल्डमा बसिदिनु, हामीलाई पनि त्यहाँ भएको जति पानी रिसोर्सले चाहिँ अलि काम गरिराख्नु भएको साथीहरू होइन, कतिपयजनाहरू पछाडिको गाडीहरू भएकोहरू चाहिँ त्यो बनाउन सकिनेहरू पनि रिस्टोर गर्दै हुनुहुन्छ।
सर्वोच्च अदालतबाट हुने काम पूर्ण रूपमा ठप्प अहिले।
अनि पूर्ण रूपमा त अब यहाँ केही छ सेवा दिन लायक हेर्नु त,
यो फाँटको कागज यो हो, यो फाँटको कागज यो हो भनेर छुट्याएर राख्न पाए भोलि फेरि त्यसलाई त एकै ठाउँ पुर्याउनु पर्ने हुन्छ, फेरि मिलाउनु पर्ने हुन्छ, मिलाउनु पर्ने बेलामा चाहिँ फेरि अप्ठ्यारो हुन्छ, त्यसले गर्दाखेरि समस्या हुन्छ।
हो,
जलेर बाँकी रहेको कागजपत्रहरू
हेर्नु त ल, त्यसलाई अहिले बरु टकटकाएर त्यो गरौँ सर। अनि यता सुन्नु न सर, यता सुन्नु सर, यो अहिले ल्याउनु भएको नि त्यो एकै ठाउँ राखौँ सर है।
यो सबै रिटेक हो पछि।
अहिले ठ्याक्कै एक ठाउँ ल्याएको एकै ठाउँ राखौँ है सर।
ए हुन्छ सर, तपाईँहरू यही ठाउँको कर्मचारी हो?
म यहीँको हो।
ए हुन्छ हुन्छ सर।
त्यसलाई टकटकाएर
बिजोग है,
हजुर सर, बिजोग छ सर, पुरा फाइल गइसक्यो।
यो यता माथि पर्ने तल हालौँ, यो तल हालौँ।
बचेको सामानहरू झिकिराख्नु भएको छ। दर्शकवृन्द, यस्तो दृश्य के गर्नु, दुःख लाग्दो दृश्य हेर्नु तपाईँले देख्न सक्नुहुन्छ। जलेर बाँकी रहेकाहरूलाई पनि बचाउनका लागि यतिखेर वकिल साथीहरू लागि पर्नु भएको छ, कर्मचारीहरू लागिराख्नु भएको छ।
नयाँ ल्याएको हो, पानी पऱ्यो भने जान्छ फेरि। त्यही बिग्रिन्छ, उठ्याएर राख्न पाए हुन्थ्यो। यहाँ पाल टाल्ने कुरा अरे
हेर्दैखेरि मन कटक्क खाने दृश्य तपाईँलाई हामीले देखाउन बाध्य भइरहेका छौँ। सर्वोच्च अदालत हिजोको प्रदर्शनमा यसमा पनि आगजनी भयो र यो लगभग पूर्ण रूपमा नै क्षति पुगिसकेको छ। जति बाँचेको छ तिनीहरूलाई बचाउनको लागि यति बेला कर्मचारीहरू, त्यसै गरी अरू सर्वसाधारणहरू, पत्रकारहरू, वकिलहरू सबै लागेर बाँकी रहेको कागजपत्रहरू बचाउन प्रयास गरिरहेको छ भने यता काठमाडौँ महानगरपालिका, त्यसै गरी ललितपुर महानगरपालिकाबाट बारुण यन्त्र, पानीका गाडीहरू आएको छ।
केही डाटा हुन्छन् तर चाहिँ के भनेदेखि हार्ड कपी नै बढी हुन्छ, जस्तै जिल्ला अदालतमा हुनसक्छ, मालपोतमा हुनसक्छ, उच्च अदालतमा हुनसक्छ है, अनि अन्य निकाय सरकारी निकायहरूमा हुनसक्छ है, वकिल इमान्दार वकिलहरू कहाँ पनि चाहिँ के भनेदेखि त्यो हुनसक्छ, उनीहरूले पनि दिन्छन्, सहयोग गर्छन् अदालतलाई। हामीले हराएको मिसिलमा कहिलेकाहीँ हामीले नै सहयोग गरेका छौँ, उदाहरणको रूपमा मैले नै गरेको छु। अदालतबाट मिसप्लेस भयो चाहिँ के भने फाइल, त्यसपछि हामीले त्यो फाइललाई पुरै गर्न पूर्णता दिनको लागि चाहिँ हामीले आफ्नो फर्ममा भएको पक्ष विपक्ष दुइटैको कागजहरू हामीले उपलब्ध गरायौँ। त्यस्तै यसमा चाहिँ के भने हाम्रो वकिलहरूले पनि इमान्दारीपूर्वक चाहिँ के भने अदालतलाई सहयोग गर्नुपर्छ।
डाटा अनलाइन पनि हुन्छ। अब प्रायः जस्तो त होइन, अब त्यो हामीले सबै पनि भन्न अब कसरी भन्नु होइन।
डिजिटलाइज हुन्छ होइन, त्यो जति पनि त्यो कागजपत्रमा भएको डाटाहरू सबै अनलाइन हुन्छ।
थाहा भएको भन्दा हुन्छ, जनता
कति पर्सेन्ट हुने सम्भावना, कति पर्सेन्ट
हो यस्तो हो कि होइन, हामीसँग सिएमए सिस्टम त छ नि त, त्यसमा डाटा त हुन्छ नै।
सोचिरहेको छन् क्या, खोजिरहेको छन् के हो भनेर।
कतिपय त हाम्रो मिसिल नै हो नि त, मेन त अदालत भनेकै मिसिलै हो नि, हो नि।
मिसिल जलेको छ,
मिसिल कतिपय मिसिलहरू त हेर्नु न, यो हेर्नु यहाँ
अधिकांश मिसिल जलेका छन्।
जलेको छ है।
कागज यहाँसम्म पुऱ्याइसकेको छ, अब जलेको कुरै भएन नि।
तपाईँहरू स्वयं पनि हुनुहुन्थ्यो हिजो आन्दोलनमा?
म यहाँ थिइनँ, अब केही विद्यार्थीहरू थिए कि, अब त्यो चाहिँ अब अनुमानको कुरा मात्र हो होइन।
हजुर हजुर।
म चाहिँ आफू थिइनँ, म लोकन्थलीमा थिएँ। लोकन्थलीमा मान्छेहरूले घर जलाउँदै थिए। मैले एक दुईवटा के अरे सायद आनन्द पोखरेलको घर थियो त्यो, आनन्द पोखरेलको घर पनि जलाइयो। उहाँको बुवा हुनुहुन्थ्यो त्यहाँ, घरभित्रै हुनुहुन्थ्यो है।
ए जोगाइएन उहाँलाई?
अनि त्यहाँ होइन जोगाइयो, अन्तिममा जोगाइयो। मैले चाहिँ के भन्न गएको थिएँ भन्दाखेरि यस्तो बुढाहरू मान्छे बुढा माथि छँदैछन्, त्यो सबैलाई निकालेर जलाएको भए हुन्थ्यो, जलाउने नै भए पनि होइन, नजलाउनु भनेको थिएँ मैले त। उहाँहरूले के भन्नु भन्दाखेरि त कुन पार्टीको झोले होस् भनेर मलाई क्वेसन गर्नुभयो क्या, त कुन पार्टीको झोले होस्, हिजो त्यहाँ त्यत्रो विद्यार्थीहरू मरे, अब यहाँ एकजना बुढाबुढी मर्दाखेरि तँलाई के हुन्छ भनेर सोधेँ कि। मास्क लगाएका मान्छेहरू थिए सबैजना। अब उहाँहरूले चाहिँ मलाई किन आक्रमण, मलाई पिटे, मलाई 15-16 जनाले घेरे, एकजना बिचराले मलाई बचाउनु भयो। बिचरा बचाउँदा बचाउँदै उहाँले चाहिँ पिटा खानु, म चाहिँ उम्केर भागेँ होइन। के अरे उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि भिडियो किन खिचिस् यसको, हामीले ढुङ्गा मुढा गरेको आगो बालेको भिडियो किन खिचिस्? त्यो उहाँहरू हाम्रो जेनेरेसनको, हामी हाम्रो जेनेरेसनको भाव, जेनजीको भाव राख्ने मान्छे नै थिएनन् कि, त्यस्ता मान्छेहरूले जलाएका हुन्।
मौकाको फाइदा उठाउनेहरू धेरै थिए भन्ने हो।
धेरै थिए। अब घुसबेट त अब भन्न मिल्छ कि मिल्दैन होइन। हाम्रो जेनेरेसनमा सबै मान्छे ठिक छैनन्, सबै जेनेरेसनमा त्यही हुन्छ, धेरै मान्छे ठिक छन्, केही मान्छे ठिक छैनन्।
अहिले जुन नेपाली सेनाले कन्ट्रोल गरिरहेको छ यो ठिक छ?
नेपाली सेनाले अहिले तत्काल त अराजक भइसकेको थियो, त्यसैले एउटा अराजक भइसकेको हुनाले एक किसिमले कन्ट्रोलमा नलिएको भए त अब के हुन्थ्यो भन्ने सकिँदैन। आज अझै घरहरू जल्थ्यो होला।
निप्दैन?
निप्छ सर, तर त्यो पानी कहाँबाट एक्सेस कहाँबाट गर्ने?
तपाईँहरूको यहाँ धारा छैन?
पानी छैन हामीलाई, दमकल चाहियो होइन।
बाल्टिन त हामीले बोकेर पनि ल्याएका छौँ।
हामीले घरबाट बाल्टिन बोकेर ल्याएको छौँ हामीले।
फायर एक्सटिङ्ग्विसर पनि 7-8 वटा ल्याउन सकिन्छ, तर गाडीको सेफ्टी हुन पर्यो, गाडी पनि चाहियो हामीलाई।
बाल्टिन, जग, त्यो सबै थोक बोकेर लिएर आएको छौँ, सहयोगको निम्ति आएको हो कि हामी।
फायर एक्सटिङ्ग्विसर पनि आलोक नगरमा छ।
आइडी देखाएर सबैजनालाई आउनु दिइरहेको
आइडी देखाएर तपाईँहरू आउन दिनुहोस्।
हो, 50 ठाउँमा त्यो उ गरिरहेछ
यहाँ
यो नियन्त्रण तपाईँहरूले गर्दै हुनुहुन्छ कि माथिको नेतृत्वले गर्दैछ भन्ने कुरा आयो।
नि, 50 ठाउँमा उता गरिरहेछ नि।
फेरि विपदमा सहयोग गर्न आइरहेको छन्, तपाईँहरू यसरी रोक्न पाइन्छ?
दर्शकवृन्द, यति बेला सर्वोच्च अदालतको परिसरमा दुईवटा दमकल, त्यसै गरी दुईवटा पानी ट्याङ्करहरू देख्न सक्छौँ हामी। तपाईँलाई पानीको ट्याङ्कर, त्यसै गरी अर्को यो ललितपुर महानगरपालिकाबाट, त्यसै गरी काठमाडौँ महानगरपालिकाबाट दुईवटा बारुनी यन्त्र यहाँ आइसकेको छ। ढिला भइसकेको छ, तैपनि बाँकी रहेको जति पनि संरचना त्यसलाई पनि जोगाउँ भन्ने उद्देश्यले यति बेला लागि परेको देख्छौँ हामी सर्वोच्च अदालत परिसर। दर्शकवृन्द, जल्न त जलिसक्यो, दर्शकवृन्द, जल्ने त जलिसक्यो, तर जति बाँकी छ त्यसलाई बचाउनका लागि यति बेला उहाँहरू मेहनत गरिराख्नु भएको छ। यति बेला यहाँ सर्वोच्च अदालतका कर्मचारीहरू, वकिलहरू, सर्वसाधारणहरू, पत्रकारहरू सबै मिलेर चाहिँ बाँकी भएको डकुमेन्टहरूलाई बचाउनको लागि हतार हतार यहाँ काम गरिरहेको दृश्य देखाइरहेका छौँ। बाँकी रहेको डकुमेन्ट बचाउनको लागि सबै एकजुट भएर यति बेला सर्वोच्च अदालतको यो परिसरमा हामी देख्न सक्छौँ। दर्शकवृन्द, स्फूर्त रूपमा यति बेला यहाँ आम नागरिकहरू लगायत सर्वोच्च अदालतका कर्मचारीहरू, वकिलहरू यति बेला यो आगो निभाउने प्रयासरत हुनुहुन्छ। अझै पनि यहाँ धुवाँ निस्किरहेको छ, यसलाई निभाउनको लागि उताबाट तपाईँ देख्न सक्नुहुन्छ लयरहरू उताबाट माटो ल्याउँदै यता हालिराख्नु भएको छ। यो परिसरबाट तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, जे नहुनु थियो त्यो भयो, तर त्यो अब धेरै हुन नदिनको लागि यति बेला सबैजना कसिनु भएको छ, यो देखाइरहेका छौँ तपाईँलाई हामी।
देखि सीमित दमकलहरू छन् र आगो लागेको धेरैतिर छ, नियन्त्रण गर्नुपर्ने धेरैतिर छ। यहाँका सर्वोच्च अदालतकै कर्मचारीहरू हुनुहुन्छ होला, आगो नियन्त्रणको प्रयास गर्दै हुनुहुन्छ। यद्यपि कतिपय भोलिन्टियर, विभिन्न पेसागत विभिन्न ठाउँमा रहेका व्यक्तित्वहरू सहयोग गर्न आइ
हामीलाई यो मालपोत कार्यालय चाहिन्छ, यो ब्याङ्क चाहिन्छ, यो सबै कुराहरू हामीलाई विपत्ति चाहिँ नपुर्याउनु।
छिटै सिद्धार्थ गर्दा हो, माइक चेक गरेपछि
अनि यो एम्बुलेन्स भयो, यो दबाई बोक्ने, पानी बोक्ने, यिनीहरूलाई चाहिँ अवरोध नगरौँ। किन जसले अपराध गरेछ, जसले भ्रष्टाचार गरेछ त्यसलाई सजाय नसुनाउने, त्यसलाई सजाय।